प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथका लागि नयाँ संसद भवनको बहुउद्देश्यीय हल व्यवस्थापनको कार्य अन्तिम चरणमा पुगेको छ। नयाँ संसद भवनभित्र प्रतिनिधि सभाको सभाकक्षको निर्माण कार्य सम्पन्न नभएकाले बहुउद्देश्यीय हलमा शपथका लागि आवश्यक व्यवस्थापनको कार्य गरिएको संघीय संसदकी सहसचिव बबिता मिश्रले जानकारी दिनुभयो। बहुउद्देश्यीय हलमा सभामुखको आसनका साथ सभामुखको दायाँ पक्षमा सत्तापक्ष र बायाँ पक्षमा प्रतिपक्षलाई बस्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि कुर्सीदेखि माइकसम्मको व्यवस्थापन भइसकेको छ भने बत्ती जडानका साथै रङरोगनको कार्य अन्तिम चरणमा पुगेको संघीय संसदकी सहसचिव मिश्रले शपथका साथै प्रतिनिधि सभाका प्रारम्भिक बैठकहरू समेत अस्थायी रूपमा बहुउद्देश्यीय हलबाटै सञ्चालन हुने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ यही चैत्र 12 गतेका लागि तय भएको छ।
बनाइएको जुन सभा छ त्यो त अहिलेसम्ममा सम्पन्न भइसकेको छैन। निर्माण सम्पन्न नभएकोले गर्दाखेरि अहिले यो मल्टिपर्पज हल भन्छ, बहुउद्देश्यीय यो जुन हल छ यही हललाई चाहिँ अहिले तत्कालका लागि शपथ प्लस अरू सदनका कतिपय बैठकहरू पनि यहीँबाट सञ्चालन गर्ने हिसाबले अहिले अस्थायी रूपले व्यवस्थापन गरिएको छ।
भनेपछि यो चाहिँ
नेपाल बहस टेलिभिजन, खोजमूलक